खेतको यस्तो हालत भयो ल हेर, बल्ल लाउँदै गडा थियो यमडा। ओहो, यस्तो भयो। कहाँबाट भने हात्तीपाड पैया रुख पुरानै हो। ल हेर त यमडा कत्रो भिटो थियो, सब ओद्रेर यस्ता फोकट्टा भएर रहेछन् ठे गडाको। ल हेर, सबै बान्नु कहाँ पो गइगयो। ल एकै गडाका 1, 2, 3, 4 यस्तो हालत भएर रहेछ खेतको। के गर्ने, आफ्नो भनेर जन्मेको माटो ल हेर, के हुनै नहुने रहेछ। तबै त मान्छे केही बनाउनु नबनाउने यार। ल त यी रुख बिरुख मात्रै छन्, यस्तो जङ्गल भएको खेत। ए तम्रो ल हेर त, यहाँ खालि टाढाबाट देखिने रहेछ, सकिया रहेछ त, पहिरो भइसकेको रहेछ। केही कामको नै रुख पनि सुकेर त्यो यस्ता भएका। रुख क्याले सुक्या हुन् त यिनी, सब सुकेर यस्ता भएका। हेर त कत्रा यमडा गडा थियो, यो पानी सबै डाँडा जान्थ्यो। अब कहाँ कहाँ डाँडा दुई रुख डल्लाका काटी बेचेका यिनीहरूले। ल रहेछ यस्तो। ल हेर यहीँ थोक्काइ खेतडा। हेर यहीँ सेलु पाकेर रति भक्कै। ओहो, ऐसेलुका घुच्चा को खाने? खाने मान्छे पनि छैन कोही, कोही छैन खाने मान्छे। सक्यो सक्यो जिन्दगी सक्यो भनाइलो भएर रहेछ कि खेतको त। ल हेर त के गर्ने, तलै उहाँबाट आए हौँ म यहाँ खेत हेरी जाउँ आफ्नो भनेर। त्यो यहाँबाट आए हौँ, यहाँ बेन्नाडो सान्दा छन् यो यहाँबाट आए हौँ म, कहाँ कहाँबाट घुमेर यहाँ पुगेँ। ल हेर कति टाढा छ त्यो। खेतको महिमा नमान्यो भने हो, पहाड जग्गा छ भनेर पोता तिर्नु खालि बेकार छ। हट, खालि हो खालि हो यो। ल ऐसेलु पाकेर पहाडका ऐसेलु भन्ने यिनी हुन्।